लासो फ्याफुल्ला नमस्ते। आज चाहिँ म मकै रोप्न गइरहेको छु है साथीहरू। मकै रोप्ने यस्तैहरू। मकै रोप्न गइरहेको छु। मनोकामना। सबै पस्यो। मर्ने भयो। मर्छ होला हौ यस्तो भए।
घाम उस्तै लाग्छ। टनेल बनाएको स्ट्यान्डले तपाईँलाई टाउको दुखायो। र यस्तै टनेल बनाउनु लागेको है। यता पनि काठ गाडेर टाङलाङ टुङलुङ टाङलाङ टुङलुङ पार्दैछन् यिनीहरूले। मिलाउने तरिका। अन्त लप्सीको बोट कत्रो छ यो। आम्मामा, एमान शब्दको हाम्रो बस्ने टनेल यो छाप्रो बस्ने घर। ए बाबु, कुन सिमी के रहेछ भनेको अरे बुढो तपाईँले? कस्तो सिमी रहेछ भनेर यहाँ? कालो ठुलो होइन त? कालो नि फलेर छ। म देखाउँछु है कालो सिमी। यो सिमी देखेर मेरो बुढो दङ पर्नुभएको छ। यो हेर्नुहोस्, ए होइन कालो, अनि कोसा पनि ठुल्ठुलो। ए उहाँले देख्नु भएको थिएन होला, त्यही भएर। यो पहाडको सिमी हो क्या। यो हाम्रो पूर्व ओखलढुङ्गातिर भदौमा फल्छ, तर यहाँ चाहिँ हाम्रो यहाँ काठमाडौँमा चाबुगाउँमा ललितपुरमा चाहिँ भक्तपुर ललितपुरमा चाहिँ यो जेठ वैशाखमै फलाउँछौँ। हाम्रो उता पहाड दुर्गमी क्षेत्रतिर चाहिँ यो मकैभित्र छर्ने, रोप्ने, अनि थाङ्रा दिएर, निगालोको थाङ्रा दिएर, अनि ठ्याक्कै कुन समयमा फलाउने, भदौमा, भदौ सदमा मकै पाक्ने समयमा यो पकाउने। हाम्रो आमा ऊ माथि हुनुहुन्छ एकजना। 73 कि 74? 83, 83, 83 होइन होला। कहाँ 83? धेरै बाक्लो पनि नरोप्ने होला हौ। धेरै बाक्लो पनि नरोप्ने होला हौ म। मलाई फर्सीको बिउ ल्याइदिएको हो थाहा बहिनी। मेरो फर्सीको बिउ छैन यार।
मलाई पनि ल्याऊ है दुई तिनवटा। दुई तिनवटा मलाई पनि दिएर। बिर्सेर पो मारेको नि। भोलि आउनुहुन्न होला?
म? आमै, भोलि नआएर मेरो यो बाँझो कसले खन्छ यार? यो कुटोले गर्दा चाहिँ बाक्लो रोप्छु क्या हो म त।
बाक्लो रोपेको छ दिदी तपाईँ मकै?
छैन। भोलि पर्सि हेर्नु न, भोलि पर्सि हेर्नु न यो मकै कस्तो उम्रिँदैछ।
मकैको मेलो पनि म दङ परेँ हौ, हिउँदै सर्दैन त मेलो। के बाक्लो हुनु नि, भोलि पर्सि हेर्नु न यो मकै ठिक्क रोपेछ यति चाहिँ भन्नुहुन्छ तपाईँ। हो हो, कस्तो गाह्रो है काम गर्नु। आयो माई, अब चाहिँ खाजा खान जाने, भोक लाग्यो साइला? भोक लागेन?
खाने के?
आइज खाजा खाउँ। अब चाहिँ खाजा खानेछौँ है हामी। खन्दा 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 भयो, खाजा चाहिँ खाउँ। अब हामी खाजा के खान्छौँ है? अब गाउँघरको मान्छेले के खान्छ होला खाजा, विचार गर्नुहोस् है तपाईँहरूले। ल ऊ टँडेल त ओ बनि पो सकेछ त है तपाईँहरूको टँडेल त।
आज मासु र चिउरा।
खाए मासु र चिउरा। ऊ तार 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 हेरै तार, उता मासु र चिउरा भनेर आम्मामामा मकै न होस् मासु र चिउरा चाहिँ
मङ्गुरमा मासु
खानु त पर्थ्यो के, खै के गर्नु।
चिउरा।
ऊ पर मेरो बुढो के गर्दै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ, बराबर पारेर बाँध्नुपर्छ नि त्यो काठ उँधो ननिकाली।
पहिला चाहिँ खोइ छ त
ल यहीँ बाहिर बसेर खाने हो खाजा।
बाहिर बाहिरै।
हँ साइला कहाँ गएको त? आइज न, एउटा अर्को प्लास्टिक ल्याउने हो कि बुढो? म त सक्दिनँ बा, खोल्नै सक्दिनँ।
दाँतले रोक्नु।
बाध्य त टोक्नै पर्ला जस्तो छ आखिर लास्टमा। ए बुढो प्लास्टिक एउटा लिएर आउनु त है, यहाँ ल्याउन, यहाँ घोल्नलाई क्या यत्रोमा त कहाँ घोल्नु, थोरै घोल्ने है साइला। यी चाउचाउ एक प्याकेट घोल्ने, मकै भडमा गहुँ चडम चडम चपाउने।
के गर्ने?
किसानको खाजा यो होइन, आफ्नो बारीमा जे फल्छ त्यही खाने होइन। हट्ट गर्मी बाबै,
अब यस्तै बनाउनु त्यो माटो
चिसो चिसो लगाउनु त है, चिसो लगाउनु त।
आफ्नै होला त्यो पारा
साइलालाई एक सब भन्नु न
यहाँ आइज केटा, खानु ल। ए
यो अरू आइज
यहाँ भन्नु, यहाँ आइज केटा। ओइ बाउ खाना आइज। भडास मकै
यहाँ करेन्ट खाँदैछ हो।
च्याउ
के भनेको त्यस्तो
च्याउ पानी चाहिँ ल्याउनुहोस् है।
पानी चिसो साइला यता आइज।
पानी ल्याएर।
आज के गरिरहेको? ए बनाएको।
यो बनाएको, मल पल्टाएको, मकै रोपेको, के गर्नु भाइ यस्तो, त्यही भएर मकै भटमास भुटेर खानु पाइन्छ मकै रोपेर।
धान रोपेको
लाई धान ब्याट राखेको के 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 हाम्रो काम त भुसुकै
कहाँ उता उता
चाल्छ हातमा
धान रोप्ने चामलको भात खाने,
हाम्रो खाजा कस्तो राम्रो छ।
धान रोप्ने चामलको भात खाने, तरकारी रोप्ने यहाँ चामलको भात खाने।
मकै रोप्ने भुटेर खाने, गहुँ छर्ने भुटेर खाने, त्यही होइन हाम्रो काम। अब
यति यति लामो सित भएको धान रहेछ घर। एक दिन म कुटेर लिएर आउँछु घर गएर। अस्ति मैले भेटेको
त्यही होला के भन्छ खुमुल सोह्र होला,
यति यति लामो लामो रहेछ।
त्यही हो त्यही हो। आज हामीले ब्याट राखेको
म एक दिन गएको बेला लिएर आउँछु जल्दी। मैले अस्ति त्यहाँ घर जाने बेलामा त्यहाँ
यो रुख पनि कस्तो भयङ्कर देख्दो रहेछ हौ।
सामान खोज्दाखेरि भेटेको छ।
सोच न साइला
एक मुरी बोकेर आउनु।
घरै मिसिन चाहिँ कुटेर लिएर आउने नि झोलामा, अनि मिसाएर खानलाई हुन्छ नि।
न
म भए
अहिले नहाल्नु, एकछिन खानु।
एक मुरी हाल्यो है,
त एक बोरा पो कुटेर लिएर आउँथेँ यार, एक मुरी कुटेर पो लिएर आउँथेँ।
10 तारिक।
एक लल्लामा 6 महिना 7 महिना
6-7 महिना त के भन्छ चिल्सा लाग्छ कुटेको धान चामल त।
धेरै यति यति कुटेर थोरै थोरै कुट्ने हो नि त।
यति यति होइन 5 किलो जति बोकेर आयो भने मिसाएर खानलाई त एकजनालाई त मजाले हुन्छ।
होइन मलाई चाहिँ अब त्यो बोरै बोकेर आएपछि त अनि त्यो त धान कि चामल बिगालिन्छ नि।
बाँड्ने नि, अनि
यसो हामीलाई नि बाँड चामल खानु।
बाँड्ने सेतो धान हरियो न हरियो भएर आउँछ।
गरिब गुरुवालाई बाँडिदिनु पर्छ क्या।
2 थरी रोपेर रहेछ कि त्यसले।
अरू अलिक टाढो बस्छ, अलिक गोडो बस्छ झोला सर।
अनि करेन्सी पनि
किसानको खाजा यस्तै त हो नि भाइ, के गर्नु।
मकैला भला माछ खाए
मुही ल्याउनु पाएको भए त हाम्रो दिमाग पो रहन्छ।
मुही चाहिँ ल्यायो भने चाहिँ हुन्छ नि,
मुही ल्याउनु दही 1 लिटर लिएर आएको भए काफी हुन्थ्यो, हाम्रो दिमाग कस्तो होला।
मुही र मकै खानु
दही 1 लिटर ल्याएको भने हुन्थ्यो क्या। ठिकै छ यो समय पनि अब के। म त पहिला पानी लिएर आउँछु।
कोही कोही चाहिँ पुरानो हो। च्याउ छैन सर दिइरहेको थियो सुभाषले।
अनि दुई तिनजना छ,
ओ किरा परेको छ भन्ने हिँडेको
दुई तिनजना छ पुरानो। अब सबै किरा परेर लगेको अन्तिम छानेर खा, राम्रो चाहिँ छैन गतिले चाहिँ भनेर
के
पुलिसलाई बिग्रेको च्याउ क्या एक झोल लग्यो के भनेर केटाहरूले खाइहाल्यो।
सितै बाख्रा ए देखा त अर्ग्यानिक देखा हो।
अँ
काममा आउँछ त्यो।
अर्ग्यानिक ऊ धान
हान्ने हो, के के भेटिन्छ सब हान्ने। यो चाहिँ हान्नुपर्ने थियो यतापट्टि, यो ऊ भएको माथि टच भएको छ, के गर्नु, तार टच भएको छ।
पानी
त्यो तार अफ गरेर लाएर उता खोलापट्टि जाने गरेर ढाल्दै गएको नि
ओ यो करेन्ट आउनु पनि सक्छ नि है।
आउँछ नि।
तर सागरले त अस्ति अफ गर्न आएर त्यहाँ ठ्याक्कै आएर छ र त्यहाँ मौका फेरि त्यो रिपोर्ट नगरी नाप्नु मिल्दैन नि त। लाइन मेन लाइन
करेन्टको पावर त त्यति रहन्छ। अस्ति भेटेको थियो मलाई त्यहाँ पानी तान्नु मिसिन फ्याटै हानु है, हान्नु त
त्यो भोल्टेज
मेन लाइन
त्यो मेन लाइनमा त हुन्छ नि।
उसको भोल्टेज कति छ अब त्यो त तिमी पर मिटर बस्छ त्यो अनुसार हो। पहिला पुरानो भोल्टेज हो
हान्नु चाहिँ हानु, फ्याटै हानु, त्यति पावर चाहिँ हान्नु।
कति एम्पायरको थियो, हाम्रो त 16 एम्पायरको थियो तल,
हाम्रो त कत्रो कत्रो मेसिन चल्छ अनि झ्याक्क पार्छ एकैचोटि।
यहाँको त फ्याट फ्याट झरिरहने।
यस्तो हाल्नु मैले लट्टा हाल्यो।
यसो खाँदा नि दामी हुँदो रहेछ गाँठी।
मिठो भोक मिठो हो। रसी खाना, रसी खाना हो एक प्याक।
आउनु खाजा खाऊँ,
ए ल
आउनै गरिदिँदा मकै भर्नुहोस्।
खाऊ मकैबाट खाऊँ।
म
म खाजा खाएर आएको।
खाजा खाने खान्न, यो चौचौ राखेर खाने भए यो खाने
के हो यो त पुरा हो, यहाँनिर त जान्नुहुन्न यार, यो फेरि यसले सिद्ध्याउँछ हो।
हुँदैन
यहाँ बसेर खान्न।
जित्यो
ए जाउँ,
हुँदैन त्यसमा।
यसले सिद्ध्याउँछ।
चौचौ राखेर खाने कि मकै भटमास मात्रै खाने?
म यो गाउँ भएको भएर।
हाम्रो गहुँ मकै भटमास सबै छ। हामी चाहिँ चाउचाउ नुन राखेको मकै छरेर आएको। यहाँ चाहिँ हेर्नु यस्तो भइसक्यो। काकादेखि बोट पनि यस्तो छ, काकादेखि फुल्नु लागेको छ, फल्न लागेको छ। अनि यहाँ चाहिँ मकै यस्तो भएछ। अब हामी चाहिँ मकै खाजा खायो अनि आएर कपडा फेरेर गरेको। ल है, यस्तो भएछ। तपाईँहरूलाई धेरै धन्यवाद हेरिदिनु भएको लागि। अब यहाँ चाहिँ नि अलिक दिनमा पोली खाने हुन्छ। हेर्नु है, धान चमरा आइसक्यो। यहाँ चाहिँ कोही ठाउँमा भर्खर रोप्दैछु, कोही ठाउँमा यस्तो भइसक्यो। अनि मलाई खानालाई चाहिँ मकै भटमास गहुँ अनि त्यसपछि साह्रै मनपर्छ त्यस्तो चिजहरू, यस्तो चिजहरू अर्ग्यानिक चिजहरू चाहिँ। नि मेरो यहाँ चुच्चे करेला नि यहाँ चाहिँ उतातिर लगाइराखेको। लासो फ्याफुल्ला नमस्ते। हेरिदिनु भएको लागि धेरै धन्यवाद। बाई।